ल अब हामी होटलमा बसियो, खानाहरू खाइयो। अब भेनाजुको चाहिँ अहिले 11 बजेको फ्लाइट छ। अब हामी त्यहाँ 7, 7:30, 8 बजीसम्म चाहिँ पुग्छौँ। अहिले चाहिँ भेनाजु बस्नुभएको छ। अब
सबैलाई धेरै धेरै सम्झना छ। सबै हाँसी खुसी रहनुहोस्। इष्टमित्र सबैलाई धेरै धेरै। कोहीलाई भेट्न पाइयो, कोहीलाई भेट्न पाइएन यो छोटो छुट्टीमा। अब भेट्न नपाएका आफन्तजनहरूसँग माफी माग्न चाहन्छु। फेरि फेरि धेरै समय हुँदाखेरि आएर भेट्ने बाचा गर्नेछु।
हामी चाहिँ यो गेट हाउसमा, रिवान गेट हाउसमा बसेको छौँ। यो एयरपोर्टबाट धेरै टाढा छैन, नजिकै छ। तपाईँहरू पनि यो होटल आउन सक्नुहुन्छ। एकदम सफा, एकदम राम्रो सर्भिस छ। त्यही हो, यो एरिया चाहिँ यस्तो छ, दामी छ, सुनसान एकदम। यहाँ मेन भनेको एकदम सुनसान रहेछ क्या, आनन्द बस्नको लागि चाहिँ आनन्द हुने, नत्र त हल्ला बढी हुन्छ नि त। अन्त चाहिँ त्यही नै हो। रिबन होटलमा आउनु है, म तल लिङ्क पनि राखिदिनेछु। चाहिँ हामी यो शम्भु मार्गबाट हामी यहाँबाट राइड सुरु भइसकेको छ। अब चाहिँ एयरपोर्टसम्म जानेछौँ। अब त्यहाँबाट भेना जानुहुन्छ, म चाहिँ फर्किनेछु। ठ्याक्क हामी एयरपोर्टको गेट आइसकेको छ।
ल लाग्यो। फुल भिड हो यार मान्छे यार त। देशमा रोजगारी भए राम्रो भइदिएको भए, देश राम्रो भइदिएको भए है।
हो नि, को जान्छ त
कहाँबाट सेट परदेश जान्छ?
अब कुलमान र बालेन र रवि मिलेपछि होला कि आश छ एउटा।
एउटा आश त्यही हो, के कसो
अब जनताले अब यिनीहरू पनि भ्रष्ट नबनेर इमान्दारीपूर्वक जितेर चाहिँ काम गरिदियो भने राम्रो हुन्थ्यो।
अब अहिले चाहिँ हामी एयरपोर्ट आइसकेका छौँ। यस्तो भ्याक छ कि तपाईँले देख्न सक्नुहुन्छ, यो मेला मोर्चा होइन, तपाईँले देख्नुहुन्छ। यो चाहिँ दिनदिनै है, अहिलेको मात्रै होइन, दिनदिनैको यो भिडभाड तपाईँलाई थाहा होला नि, यो कति जान्छ यहाँ नेपालीहरू नेपाल छोडेर, यस्तो छ। ल अहिले चाहिँ हामी यहाँ टक्क भेनाजुले यसमा लकरहरू राखिसक्नुभयो। तपाईँले देख्न सक्नुहुन्छ, सब विदेश जाने मान्छेहरू हो। कुनै दिन हामी पनि यसरी नै जानुपर्ने छ। यस्तो हेर्नु त, सब फ्यामिलीहरू छोडेर जानुपर्ने स्थितिहरू। यस्तो हुन्छ कि यहाँ आयो भने मनै रुन्छ कि, यस्तो भावनामै डुबिन्छ कि। राम्रो जानु कताबाट यो भेना चाहिँ गइसक्नुपर्छ त्यहाँबाट।
जान लागेपछि अब यस्तै नै हो सबैको पीडा नेपालीहरूको। यो यहाँ भएको जति नै मान्छेहरू छन् है, कुनैको हाँसोमा मुस्कान छैन क्या, सब मान्छेहरू स्याड भइरहेको छ क्या, फेसमा मुस्कानै छैन, यस्तो छ। म चाहिँ यहाँबाट निक्लिसकेको छु। अब यहाँबाट म चाहिँ रुम जान्छु, टाइम लाग्दैन, यहाँ 5-10 मिनटमा म रुम जानेछु। अहिले भेना चाहिँ त्यहाँ बोर्डिङ पास गरेपछि अहिले कल गर्छु भन्नुभएको छ। एयरपोर्ट आउँदा चाहिँ मेन भनेको एकदम स्याड भइन्छ, एकदम नराम्रो फिल हुन्छ नि हो। यस्तो छ यहाँबाट त्यो मान्छे त्यहाँ त मान्छेहरू यति छ कि यति बेसी छ कि तपाईँले अघि देखिसक्नु भएको छ। अहिले चाहिँ यहाँ एयरपोर्टको बाहिर हो कि म चाहिँ अहिले हिँडिरहेको छु। म चाहिँ अहिले यो ठ्याक्क गेटमा आएको छु। यस्तो छ गेट चाहिँ, दामी चिसो यहाँ चाहिँ एकदम म्याक्सिमम् चिसो छ है, लास्टै चिसो छ, पोखराभन्दा चिसो छ। कताबाट निक्लिँदैछ, यताबाट चाहिँ यो चाहिँ।
आउँदा हुन्छ नि।
म चाहिँ अहिले बाटो क्रस गरेर आइसकेको छु यो गेटमा, यताबाट फेरि बाटो क्रस गर्नेछु। यहाँ फेरि एकदम भिडभाडै बेसी हुन्छ के तपाईँहरूको, लास्टै गाह्रो हुन्छ, गाह्रो बाटो काट्न पनि। एकदम विचार गरेर बाटो काट्नु होला, त्यही भन्न चाहन्छु म। रातमा चाहिँ रमाइलै भएको छ, यस्तो दामी रमाइलो भएको छ। म चाहिँ